यसपालिको भाइटिकाको शुभ साइत कात्तिक 18 गते बिहान 11 बजेर 37 मिनेटमा। एमालेको जग्गा विवादमा सर्वोच्चले जारी गर्यो अल्पकालीन अन्तरिम आदेश। स्वर्णलक्ष्मीका 24 जना विरुद्ध प्रहरीमा नयाँ मुद्दा, रविलाई पनि अनुसन्धानमा तानिने। उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू सिफारिस। मुख हेरेर होइन, तथ्य र प्रमाण हेरेर अनुसन्धान गर्ने गृहमन्त्री रमेश लेखकको जिकिर। गगन थापाले भने धनराज गुरुङ र ऋषिकेश पोखरेल दोषी देखिए सरकारले कारवाही गर्नुपर्छ। प्रधानमन्त्री र मन्त्रीहरू बोल्ने होइन, काम गरेर देखाउनुपर्छ। रवि लामिछानेलाई थुनामुक्त गर्न राज्य व्यवस्था समितिमा रासपा सांसदको माग। सहारा सहकारीबाट गायब 34 करोड खोज्दै प्रहरी, पूरक मुद्दा दर्ता गरेर रविलाई तान्ने तयारी। बिर्तामोड नगरपालिकामा लेखा प्रमुखको आतंक, मेयर र हाकिमलाई हप्की दप्की, सहकर्मीलाई दुर्व्यवहार। आफ्नो कार्यकालभित्र नै काठमाडौँ उपत्यकामा खानेपानीको समस्या समाधान गर्ने खानेपानी मन्त्री प्रदीप यादवको दावी। बलात्कार आरोपी सशस्त्र प्रहरी जवान हिरासतमा झुन्डिएको अवस्थामा भेटिए। रासपा सांसद चन्दा कार्कीले भनिन्, रवि लामिछानेलाई थुना बाहिरै राखेर अनुसन्धान गर्नुपर्छ। भीम रावलको आह्वान, पार्टीभित्र देखिएको तानाशाही शैलीको प्रतिवाद गरौं। चन्दा कार्कीलाई रघुजी पन्तको जवाफ, 2 करोड भोट ल्याए पनि भ्रष्टाचारमा अनुसन्धान हुनुपर्छ। निर्मला कुर्मीलाई न्याय माग्दै कांग्रेस पार्टी कार्यालय अगाडि प्रदर्शन। राजनीतिको पूर्वानुमान गर्न नसकिने र धेरै बोल्दा बिग्रिन सक्ने माधव नेपालको जिकिर। एक सातामै दुई पटक बम राखिएको सूचनापछि दिल्ली उडान गर्न लागेको एयर इन्डियाको विमानमा सर्च अभियान सुरु। अनमोल र माग्ने बुढाले थाले जेरी अन्तपको छायाङ्कन। विवादित भिडियो सार्वजनिक भएपछि बेलायती लेबर पार्टीका सांसद निलम्बित। र पाकिस्तानका लिमिटेड ओभर प्रशिक्षक कस्टनले राजीनामा दिए। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 13 गते मंगलबार, अक्टोबर 29 तारिक, धन त्रयोदशी व्रत, धनोत्तरी प्रदोष व्रत। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले यस वर्षको भाइटिकाको साइत सार्वजनिक गरेको छ। यही कात्तिक 18 गते आइतबार बिहान 11 बजेर 37 मिनेटमा भाइटिकाको शुभ साइत रहेको समितिको सोमबार बसेको बैठकले निर्णय गरेको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिएका छन्। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने किजा पूजा पनि त्यसै दिन गर्नुपर्ने जनाइएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीको दोस्रो ठूलो चाड तिहार कात्तिक 13 गते मंगलबारबाट सुरु हुँदैछ। मंगलबार धन त्रयोदशी धनतेरस पर्व मनाइन्छ। आमादीप भने कात्तिक 14 गते बुधबार परेको छ। काग तिहार पनि बुधबार नै मनाउनु पर्ने समितिले जनाएको छ। आयुर्वेद प्रवर्तक धन्वन्तरी जयन्ती पनि बुधबार नै मनाइन्छ। कुकुर तिहार, नरक चतुर्दशी, दीपमालिका र लक्ष्मी पूजा कात्तिक 15 गते बिहिबार मनाउनुपर्छ। कात्तिक 16 गते शुक्रबार औँसी परेको छ। त्यस दिन भने तिहारको कुनै पर्व नपरेको समितिले जनाएको छ। कात्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महापूजा र नेपाल सम्बत 1145 प्रारम्भ पनि परेको छ। यसैगरी कात्तिक 22 गते बिहिबार छठ पर्व परेको पनि समितिले जनाएको छ। सर्वोच्च अदालतले नेकपा एमालेको पार्टी कार्यालय निर्माणका लागि व्यवसायी मिनबहादुर गुरुङले दान दिएको जग्गा विवादमा अन्तरिम आदेश जारी गरेको छ। सोमबार न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले यो विवाद रिट दायर गरेका थिए भने सर्वोच्चले दुई पक्षलाई छलफलमा समेत बोलाएको छ। अधिवक्ता बस्नेतले एमालेलाई जग्गा दान दिने निर्णय अन्तरिम आदेश मार्फत बदर गर्न माग गर्दै रिट दायर गरेका थिए। सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै सर्वोच्च प्रशासनले दरपीट गरेको थियो। दरपीट विरुद्ध इजलासमा निवेदन दिएपछि न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले दर्ता गर्न आदेश गरेको थियो। उक्त आदेशपछि दर्ता भएको रिटमा सर्वोच्चले भवन निर्माणमा समेत तत्काल अगाडि नबढाउन आग्रह गरेको थियो। गुरुङले एमालेको केन्द्रीय कार्यालय बनाउनका लागि असोज 25 गते काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा रहेको 10 रोपनी 14 आना जग्गा दान गरेको घोषणा गरेका थिए। सोही दिन प्रधानमन्त्री केपी शर्मा ओलीको दम्पति र जग्गादाता गुरुङ दम्पतिले संयुक्त रूपमा एमाले मुख्यालय भवन शिलान्यास गरेका थिए।
काठमाडौँ महानगरपालिका 14मा सञ्चालित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाका नयाँ र पुराना गरी 24 सञ्चालक एवं व्यवस्थापक विरुद्ध प्रहरीमा जारी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजपा सभापति रवि लामिछाने समेत अनुसन्धानमा तानिन सक्ने मुद्दा जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको हो। स्वर्णलक्ष्मी सहकारीका विरुद्धमा पीडितहरूले हालसम्म 1 अर्ब 11 करोड 18 लाख 58,363 रुपियाँ बिगो दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाले बनाएको छानबिन प्रतिवेदनमा 2 अर्ब 65 करोड 95 लाख 59,058 रुपियाँ कुल बिगो रहेको ठहर गरिएको थियो। जीवी राईको गोर्खा मिडिया प्रणालीमा पनि यस सहकारीबाट नियम विपरीत करोडौं ऋण प्रभाव भएको थियो। रवि गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएकाले उनी पनि अनुसन्धानमा तानिने प्रहरी स्रोतले बताएको छ। गोर्खा मिडिया नेटवर्कमा प्रभावित रकमको विवरण बुझ्न अहिले काठमाडौँ प्रहरी टोली पोखरामा पुगेको स्रोतले जनाएको छ। पोखरामा रहेका जीवी राईका अन्य सहकर्मीसँग पनि अन्तर्सम्बन्ध भएकाले पनि प्रहरी टोली त्यता पठाएको जनाइएको छ। जारीमा प्रतिवादी बनाएका 24 जनालाई पक्राउ गर्नका निमित्त प्रहरीले गत शुक्रबार मात्रै जिल्ला अदालतमा पक्राउ अनुमतिका निमित्त प्रक्रिया सुरु गरेको छ। पक्राउ पूर्जी आएपछि सोधपुछ र थप अनुसन्धान हुन्छ, एक अनुसन्धान अधिकृतको भनाइरहेको छ। न्याय परिषदले आगामी मंसिर 16 गते हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको सिफारिस गरेको छ। परिषदले 31 जिल्लाका मुख्य निर्वाचन अधिकृत तोक्न निर्वाचन आयोगमा नाम सिफारिस गरेको हो। परिषदले नयाँ गठन भएको उपभोक्ता अदालतको न्यायाधीशमा जिल्ला अदालत काठमाडौँको न्यायाधीशमा रामप्रसाद शर्मा र सदस्यमा गेहेन्द्र राज रेग्मीलाई तोक्ने सिफारिस गरेको छ। जिल्ला अदालतका न्यायाधीशहरू मुख्य निर्वाचन अधिकृत तोकिएका छन्। यसैगरी 6वटा स्थानीय तहमा पनि निर्वाचन अधिकृत खटाउन परिषदले सिफारिस गरेको छ। गृहमन्त्री रमेश लेखकले कुनै पनि आपराधिक कार्यको अनुसन्धान मुख हेरेर नभइकन तथ्य र प्रमाण हेरेर गरिने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। गृहमन्त्री लेखकले भने कुनै पनि आपराधिक कार्यमा जो पनि अनुसन्धानको दायरामा आउँछ र आउन पर्छ। कसैमाथि पनि काखा र पाखा हुन हुँदैन। सत्तापक्ष र प्रतिपक्ष भनेर हेरिँदैन। कुनै पनि आपराधिक कार्यको अनुसन्धान मुख होइन, तथ्य हेरेर प्रमाण हेरेर गरिन्छ। बैठकमा सहभागी अधिकांश सांसदले अख्तियारमा तथा प्रशासनिक निकायले अपराधमा संलग्न व्यक्तिमाथि अनुसन्धान गर्दा सत्तापक्ष र प्रतिपक्षको हिसाब किताब गरेर गर्ने गरेको आरोप लगाएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगीमा नाम जोडिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमालेका ऋषिकेश पोखरेलमाथि पनि अनुसन्धान गर्न सरकारलाई आग्रह गरेका छन्। राष्ट्र बैंकका कर्मचारीहरूको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ पुरानो जो भए पनि छानबिन समितिले सिफारिस गरेका व्यक्तिमाथि अनुसन्धान हुनुपर्ने बताएका हुन्। महामन्त्री थापाले भने जुन पार्टीको भए पनि नाम जोडिएपछि अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्ने मात्रै होइन, गल्ती भए दण्ड पनि हुन्छ। यो देशमा जुनसुकै मानिस कांग्रेस, एमाले, रासपा, राप्रपा होस्, 5 पटक प्रधानमन्त्री भएको मान्छे होस् कि अहिले भएको प्रधानमन्त्री होस् वा भोलि प्रधानमन्त्री हुने मान्छे होस्, जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरा सरकारले स्थापित गर्नुपर्छ। उनले प्रधानमन्त्री र मन्त्रीहरूलाई बोल्ने भन्दा पनि काम गरेर देखाउन आग्रह गरे। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्न सो पार्टीका सांसदले माग गरेका छन्। सोमबार बसेको राज्य व्यवस्था समितिको बैठकमा सांसदहरूले लामिछानेको मुद्दा अदालतमा नपुगेको र भाग्ने अवस्था पनि नरहेकाले दावी गर्दै लामिछानेलाई थुनामुक्त गर्न माग गरेका हुन्। यसअगाडि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामिछाने सहकारी प्रकरणमा संलग्न नरहेको बताएको पनि सांसदले स्मरण गरेका छन्। सहारा चितवन बहुद्देश्य सहकारी संस्थाको 37 करोड 65 लाख भन्दा बढी रकम हिनामिनाको अभियोग सहित असोज 9 गतेभित्र जिल्ला अदालत चितवनमा मुद्दा चलिरहेको छ। 9 गतेबाट जिल्ला अदालत चितवनमा मुद्दा चलिरहेको छ। जीवी राई सहित 17 जना विरुद्ध किटानी जाहेरीमा दर्ता भएको मुद्दामा राजसभा सभापति रवि लामिछाने पनि तानिने भएका छन्। गोर्खा मिडिया सहित 5 कम्पनीका सहकारीबाट रकम गएको उक्त संस्थाको वित्तीय अभिलेखमा उल्लेख गरिएको थियो, तर सहकारीको विवरण र गएको रकमको अभिलेख नमिलेपछि सञ्चालक पदाधिकारी समेत माथि थप अनुसन्धान भइरहेको छ। यो समयमा गोर्खा मिडियाका लामिछाने पदाधिकारी भएका कारणले पनि उनलाई थप अनुसन्धानमा तान्न लागि छ। ती संस्थामा आबद्ध तल्लो तहका व्यवस्थापकमाथि सम्पत्ति शुद्धिकरण सहितको अनुसन्धान थालिएको चितवन प्रहरीले जनाएको छ। जिल्ला अदालतमा दायर भएको अभियोग अनुसार गोर्खा मिडियामा गएको रकमको खोज प्रहरीले गरिरहेको छ। यस्तै अर्को कम्पनी नेचर हाउस इन्टरनेसनल प्रालीले पनि 9 करोड 73 लाख 83,897 रुपियाँ 4 पैसा लगेको देखिएको छ। तर नेचर हर्ट्सको बैंक खातामा भने 96 लाख मात्रै गएको प्रहरीले अनुसन्धानबाट भेट्टाएको छ। बाँकी रहेको 8 करोड 77 लाख बढी रकम कहाँ गयो खुलेको छैन। जनप्रतिनिधिको दबाव सहन नसकेर स्थानीय तहमा प्रशासनिक प्रमुख बस्न नमान्ने कुरा सामान्य हो, तर एकजना कर्मचारीका कारण प्रमुख प्रशासकीय र अन्य कर्मचारी मात्रै होइन, जनप्रतिनिधि समेत पीडित बनेको भन्ने कुरा नयाँ हुन सक्छ। झापाको बिर्तामोड नगरपालिकामा केही समयदेखि यस्तै चलिरहेको छ। एकजना लेखापालका कारण प्रशासनिक अधिकृत बिर्तामोडमा आउन मान्दैनन्। मेयर र अन्य जनप्रतिनिधि समेत पीडित बनेका छन्। झापामा कर्मचारीको अधिकतम द्वन्द्व हुने भनेर चिनिएको मैचीनगर नगरपालिकालाई पनि बिर्तामोड नगरपालिकाका कर्मचारीले उछिनेका छन्। पछिल्लो समय बढ्दै गएको द्वन्द्वका कारण प्रमुख प्रशासकीय अधिकृतहरू पनि बस्न मानेका छैनन्। कर्मचारीको द्वन्द्व परेर निजामती क्षेत्रमा राम्रो छवि बनाएका हाकिमहरू बिर्तामोड बस्न रुचाउन छाडेका छन्। नयाँ आउन पनि चाहँदैनन्। बिर्तामोड नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत विहीन रहेको छ। दशैं अगाडि बिदा लिएर प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण खतिवडा जिल्ला समन्वय समितिको अधिकारीको रूपमा भक्तपुर हाजिर भइसके। उनी गएपछि बिर्तामोड आउने कसैको रहर छैन। खतिवडासम्म बिर्तामोड नगरपालिकामा रहर गरेर आउने गरेका थिए। खतिवडा भन्दा अगाडिका हाकिम विनोद नेउपाने पनि कर्मचारीकै कारण सुन्दर हरैचा सरुवा गरेका थिए। पेन्सनका लागि छोटो समय मात्रै बाँकी रहेकाले उनी बिर्तामोड बस्ने मनसाय थिए। नगरभित्रको कर्मचारी द्वन्द्व विस्फोट मात्रै हुन बाँकी रहेकाले कतिपय कर्मचारीहरूले गुनासो गरिरहेका छन्। कर्मचारीको समस्याले जनताहरूलाई दिने सेवा समेत प्रभावित बनेको छ। समयमै कार्यपालिकाले समाधान खोज्नुपर्ने अधिकांशको माग छ। छोटो समय काम गरेर बिदा भएका हाकिम राधाकृष्ण खतिवडा बिर्तामोडका जनप्रतिनिधिबीच खासै समस्या नभएको बताउँछन्। जनप्रतिनिधिबीच एकता र सहकार्य भएको उनको भनाइ छ। खतिवडा भन्छन्, कर्मचारीभित्र समस्या छ। कर्मचारीभित्रको समस्या समाधान गर्न नसक्दा नगरको सेवा प्रवाहमा कठिनाई भएको छ। सुधारका लागि जनप्रतिनिधिले सोच्न ढिलाइ गर्न हुँदैन। मैले चाहिँ सकिनँ। झापा भद्रपुर घर भएका खतिवडा आफ्नै जिल्लामा सेवा गर्ने उद्देश्यले बिर्तामोड आएका थिए। द्वन्द्वमा नमुछिन आफूलाई टाढै राख्न सरुवा लिएर उनी हिँडेका हुन्। बिर्तामोड नगरपालिकामा कर्मचारीको वरीयता र नयाँ पुराना बीचको द्वन्द्व बढ्दै गएको छ। कर्मचारीभित्र चर्को द्वन्द्व भए पनि समाधानका लागि कार्यपालिकाले चासो देखाएको छैन। खानेपानी मन्त्री प्रदीप यादवले आफ्नो कार्यकालभित्र नै काठमाडौँ उपत्यकामा खानेपानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री यादवले काठमाडौँ उपत्यकामा अहिले 51 करोड लिटर पानीको माग भएको र भविष्यमा पनि मध्यनजर गर्दै पानीको समस्या समाधान गर्न आफू लागि परेको बताएका छन्। उनले तत्काल 25 करोड 50 लाख लिटर क्षमता भएको प्लान्ट बनाउन सुन्दरी जलमा टेन्डर प्रक्रिया अगाडि बढाएको पनि जानकारी दिएका छन्। शिवपुरी राष्ट्रिय निकुञ्जमा सानातिना मुहानका केही रकम खर्च गरेर पानी काठमाडौँ पतान्तरण गर्ने व्यवस्था पनि मन्त्रालय लागेको उनको भनाइरहेको छ। खानेपानी मन्त्री यादवले काठमाडौँवासीलाई 12 महिना पानी खुवाउने गरी मन्त्रालयले काम गरिरहेको दावी गरे। बालिका बलात्कारको आरोपमा पक्राउ परेका सशस्त्र प्रहरी जवान रेशम पचपैया मगरले प्रहरीको हिरासत कक्षमा झुन्डिएर आत्महत्या गरेका छन्। गत असोज 24 गते दाङको भालुवाङमा बालिका बलात्कार आरोप लागेका सशस्त्र प्रहरी जवान मगर सोमबार बिहान वडा प्रहरी कार्यालय गोराईको हिरासत कक्षको शौचालयमा मृत अवस्थामा भेटिएका हुन्। प्युठानको बड्डाडा घर भएका सशस्त्र प्रहरी बल जवानलाई गण 29 नम्बर हेडक्वार्टर भालुवाङमा कार्यरत सशस्त्र प्रहरी जवान मगर शौचालयमा झुन्डिएको अवस्थामा मृत भेटिएको जिल्ला प्रहरी कार्यालय दाङका डीएसपी ईश्वर थापाले जानकारी दिएका छन्। उनले भने बिहान करिब 5 बजे झुन्डिएको अवस्थामा शव फेला परेको हो। टी-सर्टको पासो थियो। आरोपित मगरसहित अर्का एकजनालाई पनि केही दिन अगाडि प्रहरीले पक्राउ गरी दाङ देउखुरी जिल्ला अदालतमा 7 दिनको म्याद थप गरेर अनुसन्धान अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर चन्दा कार्कीले सभापति रवि लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको सोमबारको बैठकमा बोल्दै उनले सहकारी ठगी र सांगठनिक अपराध कसुरमा पोखरा प्रहरी हिरासतमा रहेका सभापति लामिछानेलाई थुना बाहिर राखेर अनुसन्धान गर्न माग गरेकी हुन्। सभापति लामिछानेले प्रमाण नष्ट गर्ने र भाग्ने कुनै सम्भावना नरहेकाले थुना बाहिर राखेर अनुसन्धान गर्न सकिने उनले जनाएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले न्यायपालिकालाई प्रभावित गर्ने प्रयास गरिरहेको भनेर प्रचार गरेका छन्, त्यो होइन भनेर प्रष्ट रूपमा भन्न चाहन्छु, किनभने 12 लाख नेपालीहरूले पत्याएको देशको चौथो ठूलो पार्टी सभापतिलाई प्रहरीले पक्राउ गरेर थुनिराख्दा जनता चिन्तित भई भेला भएका कुरालाई मैले प्रस्ट्याउन पर्दैन होला। यो कुनै पनि गलत मनसायले गरिएको होइन, जनताको स्वतःस्फूर्त जमातले गरेको कुरा हो, उनको भनाइ छ।
नेकपा एमालेका नेता डाक्टर भीमराव ओलीले पार्टीभित्र तानाशाही शैलीको प्रतिवाद गर्न आह्वान गरेका छन्। सुदूरपश्चिम प्रदेश कमिटी आछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्काउने कार्य भइरहेको भन्दै पूर्व उपाध्यक्ष समेत रहेका रावलले आपत्ति जनाएका हुन्। उनले भनेका छन्, एमालेको जबज परम्परा र संवैधानिक हक विपरीत कुनै पनि बैठक र छलफल नगरी पदको दुरुपयोग गर्दै सुदूरपश्चिम प्रदेश कमिटी अछाम कैलाली जिल्ला कमिटिका सदस्यलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्काउने गलत कार्यको सबै न्यायप्रेमी, इमान्दार र सिद्धान्त निष्ठित व्यक्तिहरूले विरोध गरौं र प्रतिवाद गरौं। त्यसो त पछिल्लो समय पार्टीमा जिम्मेवारविहीन बनाएका नेता रावललाई पनि व्यवसायी मिनबहादुर गुरुङबाट पार्टीले जग्गा दान लिएको विषयमा भने आलोचना भएको भन्दै स्पष्टीकरण सोधिएको छ। नेकपा एमाले सांसद रघुजी पन्तले सबैभन्दा बढी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएका व्यक्तिहरू पूर्व गृहमन्त्रीहरू रहेको टिप्पणी गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा सोमबार राज्य व्यवस्था समितिमा भएको छलफलमा सांसद पन्तले पूर्व गृहमन्त्री खुमबहादुर खड्का, गोविन्दराज जोशी लगायतको नाम लिँदै उनले चुनावमा धेरै मत ल्याउँदैमा उसले भ्रष्टाचार गर्दैन भन्न नसकिने बताएका छन्। कसैले 2 करोड मत नै किन नल्याओस् प्रश्न गर्दै पन्तले भने कुनै पनि व्यक्तिलाई अनुमति थुनिराख्न गैर न्यायिक कुरा हो। उनले न्यायपालिकाले अनुमति दिएर अनुसन्धान भइरहेको छ भने नारा जुलुस गर्न नहुने बताएका छन्। यसअगाडि राष्ट्रिय स्वतन्त्र पार्टी सांसद रासपाकी सांसद चन्द्रा कार्कीले सभापतिलाई पक्राउ गरेकोमा शुभचिन्तक भेला भएर चिन्तन गर्नु सामान्य भएको बताएकी थिइन्। नेपालगञ्जकी निर्मला कुर्मीको न्यायको माग गर्दै अधिकारकर्मी रुबी खान नेतृत्वको समूहले सत्तारूढ नेपाली कांग्रेसको सानेपास्थित पार्टी कार्यालय अगाडि प्रदर्शन गरेको छ। खानसहितको महिलाहरूले 81 दिनदेखि माइतीघर मण्डलामा प्रदर्शन गर्दै आएका छन्। तर सुनाइ नभएको भन्दै उनले सत्तारूढ दल कांग्रेसको केन्द्रीय कार्यालय अगाडि प्रदर्शन थालेकी हुन्। सोमबार साँझ 5 बजेसम्म धरना बसेको र निर्मला कुर्मीको न्यायको लागि ध्यानाकर्षण पत्र बुझाएको जनाइएको छ। निर्मला कुर्मी बेपत्ता प्रकरणमा अनुसन्धानलाई लिएर सरकारले उनीसँग 4 पटक वार्ता र सहमति गरिसकेको छ, तर कार्यान्वयन भने भएको छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको मौसमी र राजनैतिक भर नहुने टिप्पणी गरेका छन्। पोखरामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेपालले विकसित राजनीतिक घटनाक्रमका बारेमा पूर्वानुमान गर्न नसकिने बताएका छन्। उनले भने, म अरू नेता जस्तो पहिल्यै बोल्दिन, बोल्दा बिग्रन सक्छ। म बोल्ने कम, तयारी गर्ने ज्यादा गर्छु। अरू केही भ्रममा नपर्नुहोस्। दुई ठूला पार्टीले यो सरकार पूरा अवधि जान्छ भनेपछि जान्छ, हामीले टाउको फोडेर केही पनि हुँदैन। उनले देशमा देखिएको समस्या समाधान गर्न सरकारले इमान्दार भएर काम गरोस् भन्ने चाहना रहेको बताएका छन्। उनले थपे, हामीलाई सत्ताको लेनदेनसँग कुनै चासो छैन, हामीलाई मतलब छ राष्ट्र र जनताको कुरामा। भ्रष्टाचारीहरूको उन्मूलन हामीले चाहेका छौँ। रोजगारी र उत्पादन क्षेत्रको विकास गर्ने कुरामा हाम्रो जोड रहेको छ, उनको भनाइ छ। काठमाडौँबाट भारतको राजधानी नयाँ दिल्ली उड्न लागेको एयर इन्डियाको जहाजमा बम राखेको सूचना आएपछि एयरपोर्टमा सुरक्षा सतर्कता बढाइएको छ। सोमबार अपराह्न दिल्ली उड्न लागेको उक्त जहाजमा बम राखेको सूचना आएपछि नेपाली सेना नेपाल प्रहरीले संयुक्त सर्च गरेका थिए। उक्त जहाज 3:15 बजे त्रिभुवन विमानस्थलमा अवतरण भएको थियो। 3:45 बजेको उडान रहेको उक्त जहाजमा केही यात्रु चढेपछि उडान रोकेर चेक जाँच गरेको विमानस्थलका प्रवक्ताको भनाइरहेको छ। प्राप्त हुँदै आएको थियो। अनमोल केसी, केदार घिमिरे, माग्ने बुढा, आँचल शर्मा, जसिता गुरुङ सहितका कलाकारहरूले सोमबारबाट फिल्म जेरी अन्टपको छायाङ्कन थालेका छन्। ललितपुरको बङ्गलामुखी मन्दिरमा पूजाआजा गर्दै यो रोमान्टिक फिल्मको छायाङ्कन थालिएको हो। यसअगाडि कास्ट एन्ड क्रूले मन्दिरमा पूजाआजा गर्दै प्रोजेक्ट सफलताको कामना गरे। हलमा छक्कापञ्जा 5 चलिरहँदा माग्ने बुढा भने नयाँ फिल्मको तयारीमा जुटेका छन्। उनले अनमोलको पछिल्लो फिल्मको प्रशंसा गर्दै सहकार्य गर्न पाउँदा खुसी लागेको बताएका छन्। फर्की फर्की हेर्दा मलाई कता कता पर्दामा म पनि भएको भयो भन्ने जस्तो लागेको थियो, केदारले उक्त अवसरमा भने। अनमोलले पनि माग्ने बुढासँग सहकार्य गर्न पाउँदा प्रसन्नता व्यक्त गरेका छन्। माग्ने बुढाको ऊर्जाबाट आफू प्रभावित भएको उनको भनाइ छ। केदार दाईसँग पहिलो पटक मेरो भेट त भएको थियो कार्यक्रममा, यसपटक भने जेरीको दौरानमा मैले अझै बढी कुरा सेयर गर्ने मौका पाएँ। अनमोलले भने उहाँ यो उमेरमा पनि बिहानै उठेर जसरी स्क्रिप्टमा लाग्नुहुन्छ उहाँको इनर्जीबाट प्रभावित छु, उनको भनाइ छ। बेलायतको सत्तारूढ लेबर पार्टीको विवादित भिडियो सार्वजनिक भएपछि आफ्ना एक सांसदलाई निलम्बित गरिएको छ। भिडियो फुटेजमा सांसदले एक व्यक्तिलाई मुक्का हानी आक्रमण गरेको देखिएको थियो। मेल अनलाइनले हिंसात्मक घटनाको भिडियो प्रकाशित गरेपछि सांसद माइक एमेसबरीलाई अनुसन्धानका लागि निलम्बन गरिएको पार्टीले जनाएको छ। विवादमा तानिएका सांसदले उत्तर पश्चिम इङ्ल्यान्डको संसदीय सीटको प्रतिनिधित्व गरेको पार्टीले जनाएको छ। शनिबार बिहान भएको घटनाको सम्बन्धमा सावधानीका साथ विवादित सांसदसँग स्वतन्त्र रूपमा सोधपुछ गरेको प्रहरीले जनाएको छ। चेसायर प्रहरीले फन्सामा सहरमा भएको आक्रमणको रिपोर्टमा अधिकारीहरूलाई बोलाएर थप सोधपुछ जारी राखेको जनाएको छ। जुलाईमा बेलायतमा सत्तामा गएको लेबर पार्टीका प्रवक्ताले सांसद माइक एमेसबरीले घटनापछि चेसायर प्रहरीसँग सोधपुछको लागि सहयोग गर्दै आएको जनाएका छन्। उनका अनुसार हालसम्म सोधपुछ चलिरहेको छ। लेबर पार्टीले प्रशासनिक रूपमा एसेम्बरीको लेबर पार्टीको सदस्यता निलम्बन गरेको उनको भनाइ छ। पाकिस्तानी क्रिकेटका मुख्य प्रशिक्षक गैरी कर्स्टनले राजीनामा दिएका छन्। पाकिस्तानको क्रिकेट बोर्ड पीसीबीले कर्स्टनले ओडीआई र टी20आई प्रशिक्षकबाट राजीनामा दिएको पुष्टि गरेका छन्। कर्स्टनले 6 महिनाभित्रै पदबाट राजीनामा दिएका हुन्। कर्स्टन गत अप्रिलमा पाकिस्तानको प्रशिक्षक बनेका थिए। कर्स्टन 2011मा भारतको विश्वकप जित्दा प्रमुख प्रशिक्षक थिए। कर्स्टनको राजीनामापछि पीसीबीले जेसन गिलेस्पीलाई प्रमुख प्रशिक्षकको जिम्मेवारी दिएको छ। पीसीबीले अस्ट्रेलिया र जिम्बाब्वे भ्रमणका लागि टिम घोषणा गरेको भोलिपल्ट सोमबार कर्स्टनको राजीनामा आएको हो। पीसीबीले जिम्बाब्वे भ्रमण गर्ने टिममा सिनियर खेलाडीहरू बाबर आजम, शाहिन शाह आफ्रिदी र नसीम शाहलाई समेटेको थिएन। अस्ट्रेलिया जाने टिममा भने यी खेलाडी समेटिएका छन्। पाकिस्तानका लिमिटेड ओभर खेलमा सबैभन्दा खतरनाक मानिने ब्याटर फखर जमान भने टिममा अटाएका छैनन्, जसको पाकिस्तानमा निकै चर्चा भएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब, अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।